अशोक त अब हिरो भइसक्यो त। एकचोटि हिरो अशोकलाई जोरदार ताली। जिरोदेखि हिरोसम्मको यो यात्रा हो अशोकको।
अशोकलाई अब एउटा गीत रेकर्ड गरिसकेपछि बाटोमै छोड्छ भनेर कतिले उयो गर्थे, तर अहिलेसम्म हामी सँगै छौँ, हामी एउटै ठाउँमा बस्छौँ, एउटै ठाउँमा खान्छौँ। एआरलाई जस्तो गर्नुहुन्छ मलाई त्यस्तै नै गर्नुहुन्छ। हाम्रो ड्रेस पनि लगभग सेम छ।
सरले भन्नुहुन्थ्यो कि रगत काटे सबैको रातो हुन्छ, त्यो 3 कक्षामा पढेको दिमाग छ क्या हाम्रो चाहिँ। धेरैमा ब्याचलरमा त त्यो पढाइ नै हुँदैन, 3 कक्षामा पढाउँछ। 3 बाल मनोविज्ञानमा हानेको कुरा समाजमा त्यो देखि नहरहँदा अशोकलाई एक्सेप्ट गरेँ र आजसम्म पनि मैले अशोक र एआरसँगै एउटै कपडा लगाइरहँदाखेरिको मजा मलाई जति हुन्छ नि त्यो कसैलाई हुँदैन होला सायद।
मन बिनाको धन ठुलो कि धन बिनाको मन। आज मलाई यो पर्दामा बिग स्क्रिनमा राख्नु भएको छ दादाले, किनभने म लगभग दाइसँगै छु। कतिले कुरा काट्थे अशोकलाई अब एउटा गीत रेकर्ड गरिसकेपछि बाटोमै छोड्छ भनेर कतिले उयो गर्थे, तर अहिलेसम्म हामी सँगै छौँ, हामी एउटै ठाउँमा बस्छौँ, एउटै ठाउँमा खान्छौँ। एआरलाई जस्तो गर्नुहुन्छ मलाई त्यस्तै नै गर्नुहुन्छ। हाम्रो ड्रेस पनि लगभग सेम छ, हामी दाजुभाइ जस्तै छौँ, केही चिजमा फरक छैन। म एउटा चिज भन्न चाहन्छु, दाई is great. Thank you दाई, thank you सबैजनालाई।
अशोकका कुरा सुनिराख्दाखेरि झन्डै हाम्रो आँखा रसायो र अशोकको त्यो यात्रा, जीवनको यात्रा। अशोक त अब हिरो भइसक्यो त। एकचोटि हिरो अशोकलाई जोरदार ताली। जिरोदेखि हिरोसम्मको यो यात्रा हो अशोकको। अशोक, हामीलाई गीत सुनाउने हो?
हजुर हुन्छ दाई।
ल सुनौँ न।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। सबैले मैसँग गाउनुहुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
सबैको प्यारो अशोकलाई अझ बढी सफलता मिलोस्, यो अभिनय यात्राले अर्को नयाँ मोड लियोस्, अर्को उचाइ टेकोस्। धेरै धेरै शुभकामना। एकचोटि जोरदार ताली अशोक दर्जीका लागि अनि मन बिनाको धन टिमका लागि। र अघि मैले एआर बाबुलाई जे
यहाँ हामीले एउटा डायलग लुकायौँ, अझ तपाईँहरूलाई म त्यो एउटा डायलग सुनाउन चाहन्छु, तपाईँहरूले एन्सर सायद दिन सक्नुहुन्न 99ले। एकचोटि छातीमा हात राखेर भन्नुहोस् त, हामीले हाम्रो गुरुहरूका लागि के गर्यौँ? हजुर 99को सायद एन्सर छैन। एकचोटि छातीमा हात राखेर भनौँ त, हामीले हाम्रो गुरुहरूका लागि के गर्यौँ? अनुपजीले भनिदिनुहुन्छ यसको एन्सर। हजुरले के गर्नु भएको छ? हो, राइट हो। त्यसपछि पनि अरू सिम्पल लजिक छ, म लजिक पनि भनिदिन्छु यो सम्बन्धी। हामी हिन्दू धर्ममा छौँ, दुईटा पक्षलाई एउटा हामीले भगवान् मान्दो रहेछौँ, एउटा बा आमा भनेका मातापिता देवो भव र गुरुदेव भव। एउटा मातापिता देवतालाई चाहिँ हामी हरेक कुरा गर्दा रहेछौँ, सम्झौँ त, हरेक कुरा गर्दा रहेछौँ, भगवानै हामीले दिएका छौँ संज्ञा। र अर्को गुरु हुनुहुन्छ, गुरुलाई पनि हामीले भगवान्को संज्ञा दिएका छौँ। एउटा गुरुको लागि चाहिँ हामी सबै गरिरहेका छौँ, जीवनभरि गर्छौँ, गर्नै पर्ने हाम्रो सिस्टम बस्दियो। त्यतिखेर सिस्टम बस्दिएको थियो गुरुको लागि पनि, गुरु भगवान् हुन्, गुरुको लागि पनि केही गर्नुपर्छ भन्ने सिस्टम बसिदिएको थियो भने सायद नरेश दाई पहिल्यैबाट यो सुरुवात हुन्थ्यो। तर अलिकति त्यो हामी सबैले बुझेकै कुरा हो र त्यही नै छ। यदि छोटोमा मैले भने हामी यस चलचित्रको माध्यमबाट सफल भयो भने नेपालभरिको विद्यालयमा हामीले केही गर्दैछौँ जसले गुरुहरूका लागि केही गर्नेछ। र हजुरहरूले मैले अघि भनेको प्रश्नको एन्सर सजिलै भन्न सक्नुहुन्छ, मैले मेरो गुरुका लागि यो गरेँ, एकचोटि छातीमा हात राखेर भन्नुपर्दा मेरो गुरुलाई मैले यो गरेँ भन्ने एउटा वातावरण बन्छ होला।
अघि अशोकजीले क्या तपाईँलाई दादा दादा भन्नुभयो, अनि ड्याडी ड्याडी भन्नुहुन्थ्यो, ड्याडी चाहिँ कसलाई भनेको हो? यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस् त अशोकजी, अशोकजीलाई नै दिनुहोस् न, अलिकति यो बुझाइदिनुहोस् त, किन तपाईँलाई चाहिँ ड्याडी नभनेर दादा भन्नु
यो अशोकले नै भन्छ।
यस्तो एआरले चाहिँ सानैदेखि हाम्रो टिका दादालाई ड्याडी ड्याडी भन्ने के, अनि उनीहरूले भनेको सुनेर अनि म पनि ड्याडी ड्याडी भन्छु क्या।
होइन?
उहाँ चाहिँ हाम्रो कस्तो हो भन्दाखेरि दादाको पनि ठुलो दादा हो नि त। त्यही भएर हामी केही चिज हामीलाई के भयो भन्दाखेरि हामी दादालाई सोध्छौँ, दादाले केही गीत सित बनाउनु भयो भने पनि सुरुमा ड्याडीलाई सुनाउनुहुन्छ, अनि त्यसपछि ड्याडीले भन्नुहुन्छ यो राम्रो छ, दादाले नै सबै कुरा गर्नुहुन्छ। हाम्रो घरको ठुलो ड्याडी।
अशोकजीले ड्याडी भनिराख्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ क्या, उहाँले त्यो भनिराख्नु भएको टिकाजीलाई?
मलाई
अब यस्तो हो, यो अब डेफिनेटली टङ्कको सानैदेखि अब घरको जेठो छोरो भएको कारणले एउटा रेस्पोन्सिबिलिटी जहिले पनि लिएरै यहाँसम्म सङ्घर्ष गरेर आएको हामी फ्यामिली हो, एउटा गाउँबाट किसानबाट होइन। अब त्यो रेस्पोन्सिबिलिटीबाट म कहिले पनि भागिनँ। त्यस्तै अब एआर त म एआरको त अब ठुलो बुवा भइ नै हालेँ होइन, ड्याडी भइहालेँ। अब एआर र अशोकको अघि हामीले भन्यौँ एक दुई वर्षको फरक भएको कारणले बच्चैदेखि उसले पनि मलाई ड्याडी ड्याडी भन्दै गर्दाखेरि चाहिँ अब उसलाई दाइ मलाई ड्याडी भन्दाखेरि चाहिँ अब मैले एज अ गार्जियनसिपको रूपमा नै लिएँ नि त, एआर जे हो अशोक त्यही हो भन्ने माइन्डसेट पनि त्यो मेरो दिमागको त्यो पर्दामा चाहिँ छापियो कि। त्यस कारणले मैले अब चाहिँ कसैले भनेर या गर्नुपर्छ भनेर अथवा मैले आफूलाई पनि डिभाइड अथवा डिफ्रेन्सिएट गर्नै सक्दिनँ यो दुईवटा बच्चाहरू चाहिँ, किन दुइटै नानीहरू भयो। सो त्यो मलाई गर्व लाग्छ अशोक बाबुले मलाई यो सम्मान गर्दा, र यसले रेस्पोन्सिबिलिटी पनि थप्छ, एउटा गार्जियनसिप पनि थप्छ, गुड लाग्छ, राम्रो लाग्छ। Thank you.
Sir अघि तपाईँले छोटा पटका बडा धमाका भन्नुभयो नि होइन, यो फिल्मलाई लिएर यो कुन तर्कसहित तपाईँले भन्नुभएको, के के दाबी गर्दै भन्न चाहनुहुन्छ यो कुरो, यसलाई थप अझै अलिक परिष्कृत गरेर भनिदिनुहोस् न, किनभने प्रेस मिटमा बोलेका कुराहरू चाहिँ भोलि पर्सि रिजल्टहरू नआएका देखेका छौँ क्या हामीले धेरै फिल्महरूमा।
यस्तो हो। हजुर हजुर, किनभने नेपाली सिनेमामा अशोक भाइ जुन उमेरको हुनुहुन्छ त्यो उमेरको नायकको चलचित्र यो पहिलो होला। त्यो उमेर समूहका बच्चाहरू प्रमुख पात्र भएर पर्दामा देखिएको यो पहिलो चलचित्र भएको हुनाले यो छोटा पटाका हो। र भोलि अशोक भाइको आफ्नै फ्यान फलो छ र फिल्म पनि केही हदसम्म त्यत्तिकै सशक्त छ। धेरै कुराहरूको मिक्स छ यो सिनेमामा। त्यसले गर्दाखेरि यसले ठुलो धमाका गर्छ भन्ने आशा गरेको छु भनेको हुँ, गर्छ नै भनेको छैन मैले, गर्ने आशा हामीले लिएका छौँ। र जुन भइदियो भनेदेखि अघि टङ्कजीले एकदम गाह्रो मानी मानी भनिराख्नु भएको थियो, हामीहरूले एउटा समाजको लागि केही गरौँ भनेर पनि बनाएको चलचित्र हो यो। त्यसको एउटा सही उद्देश्य लिएर हामी अगाडि बढिरहेको हुनाले त्यसको आशीर्वाद हामीले पाउँछौँ कि भन्ने आश पनि छ हामीलाई।
अब अशोकजीलाई चाहिँ आगामी दिनमा गायकको रूपमा अगाडि बढाउने हो कि कलाकारको रूपमा अगाडि बढाउने, के योजना छ?
अशोक अब गायक त गीत गाउने भइ नै हाले र कलाकारको रूपमा पनि हजुरहरूले यहाँ देख्नुहुनेछ। र आगामी दिनभन्दा पनि अबको केही वर्ष अशोक एआर दुवैजना पढाइमै हुन्छन्। मैले बाबुहरूलाई दुवैजनालाई सम्झाइ पनि सकेको छु र यो एजसम्म र उहाँहरूले गर्न सक्ने यति नै हो जस्तो लाग्छ। र यसपछि आउने प्रोजेक्टहरूमा अझ ठुलो तयारीका साथ बाबुहरू पनि आउनुपर्छ, आफ्नो एजुकेसनलाई पनि अगाडि लानुपर्छ र अरू पनि तयारी गर्नुपर्छ भन्ने हिसाबले यो यसको एन्ड प्रोजेक्ट नै होस् लगभग हाम्रो मनबिनाको धन अशोक र एआरको लागि। र यसपछि पढाइपछि जान्ने बुझ्ने भएपछि अरू विशेष केही।
मनबिनाको धन अशोक दर्जीको बायोपिक हो।
मनबिनाको धन अशोक दर्जीको बायोपिक भनेर 100% बायोपिक भनेर पनि डाइरेक्ट हामी भन्न सक्दैनौँ र त्यो होइन पनि। 100% अशोक दर्जीको बायोपिकमै फिल्म बनिहाल्नुपर्ने त्यस्तो ग्राफ बनिसकेको छैन, त्यति धेरै घटनाक्रमहरू छैन। घटनाक्रम अशोकका छन्, हाम्रा छन् र चलचित्र हो यो, यसमा इन्टरटेनमेन्ट पनि चाहिन्छ। यत्रो ठुलो हल, यत्रो ठुलो पर्दामा हेरिरहँदाखेरि चलचित्र पक्कै पनि हामीले सुन्दै आएको डाइरेक्ट इन्टरटेनमेन्टकै लागि नै हुन्छ। विशेष गरेर इन्टरटेनमेन्टका लागि विभिन्न पक्षहरू ट्रेलरमा पनि हजुरहरूले देख्नुभयो र ती केही कुराहरू फ्रिक्सन छन् भने केही धेरै कुराहरू रियलमा पनि छन्।
यो फिल्म बनाउँदाखेरि कति लगानी भयो? तपाईँ सँगसँगै निर्माता
यो चलचित्र जसरी हामीले बनायौँ, यसको लगानी चलचित्र मेकिङ नेपालमा लगभग अहिले मैले बुझ्दाखेरि जस्तोसुकै चलचित्र बनाउँछु भन्दा पनि लगभग 2 करोडको खर्च हुने रहेछ। अझ म त पहिलो निर्माता निर्देशक रहेँ, यो बिचमा के के पनि हुँदा रहेछन्, के के भए पनि ती सबै जोड्दाखेरि 2 करोड सम्मको अहिलेको हाम्रो यो लगानी र अब मिडिया अब प्रदर्शनसम्मका अरू विभिन्न कुरा पछाडिका कुराहरू त छँदैछन्।
टङ्कजी, अब तपाईँलाई सोधिहालौँ है, यो ट्रेलर हेरिन्जेल चाहिँ हुन्छ नि तपाईँको त्यो लास्टको अंशले चाहिँ मलाई जुन तपाईँले जुन बोल्नुभएको तपाईँकै बोल्छु क्या होइन, त्यो बोल्नुभएको थियो, हेरिरहँदाखेरि चाहिँ अशोकको चाहिँ दुःख पीडा फेरि उसको सफलतालाई देखाउनु भन्दा पनि तपाईँहरूमा लागेको जुन सोसाइटीले दिएको एउटा प्रश्न चिन्ह थियो नि, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति मेटाउने प्रयास गर्नुभएको हो कि जस्तो लाग्यो मलाई।
हजुर, यो मेटाउने प्रयास पनि हो।
अशोकको गलत आफूलाई नै चाहिँ त्यो त आफूलाई नै चाहिँ म गलत थिइनँ भनेर देखाउने साबित गर्न प्रयास गरेर।
एकदमै सही भन्नुभयो। यो चलचित्रको उद्देश्य भनेकै म सायद गलत थिइनँ र छैन पनि भन्ने हो, जुन चलचित्रमा म देखाउन चाहन्थेँ अघि पनि भने घटनाक्रम र हजुरको सिधा एन्सरमा यो छ र बिचमा भोलिपर्सि केही ट्विस्ट आउन सक्छन् पर्दामा, तर चलचित्र बनाइरहनुको एउटा अर्को उद्देश्य हजुरले भनेको पनि हो। मैले 7 वर्ष 8 वर्षदेखि भएका सामाजिक विभेद, सामाजिक कुरा सुनेका, डायलग भएका होइन घटनाक्रमहरूको एन्सर पनि दिनका लागि पनि त्यो डायलग हो।
त्यो एन्सर दिनको लागि फिल्मै बनाउनु पर्छ भन्ने किन लाग्यो तपाईँलाई?
यो एन्सर फिल्म नबनाइकन मेरो लागि किताब कसैले नलेखिदिने भयो, एउटा इन्टरभ्यू पनि राम्ररी नबोलाइदिने भयो होइन। कसरी यसलाई गर्ने भन्दा त्यसको एउटा मेकिङ नै गरौँ न त, आँट गरौँ होइन। अशोकको पनि सपना छ, ऊ हिरो बन्छु भनेर छ। अशोकले आफै अशोक स्टोरी लेखिरहेछ, दाइ मेरो इन्ट्री यसरी हुन्छ, म ब्याचलर गरिसकेपछि मेरो चलचित्रको हामी दुईजना यसरी हेलिकप्टरमा उडेर आउँछौँ भनेर स्क्रिप्ट बनाउन सक्ने बच्चाको एउटा दिमाग र मैले एउटा बच्चा, मेरो बच्चाले के गर्छु भनेर सपना देखिरहँदाखेरि मैले गर्न सक्ने क्षमता रहेको छ भने तपाईँ पनि तपाईँको बच्चाको लागि गर्न अभियसली रेडी हुनुहुन्छ। म रेडी भएँ।
सो यसमै म जोडिहाल्छु होइन, तपाईँले सुरुमा त अशोकलाई चिन्दाखेरि तपाईँको न रगतको नाता न केही होइन, उसलाई तपाईँले घरमा लिएर आइसके पछाडि या फिर हुन्छ नि आफ्नो बच्चा जसरी राख्छु भनेर निर्णय गरिसके पछाडि आफन्तहरूले पनि तपाईँलाई छोड्नुभयो एक हिसाबले, हामीले त्यो सुनेको हो होइन। फ्यामिलीहरूको या फिर रिलेटिभ्सहरूसँगै सम्बन्ध किन बिगार्नु भयो एउटा बच्चाको लागि जोसँग चाहिँ तपाईँको रगतको नाता पनि थिएन?
एकदमै धेरै राम्रो प्रश्न। कस्तो राम्रो कि हामी सानैदेखि हाम्रो बुवाआमा तपाईँ हामीलाई प्यारेन्ट्सहरूले पढ्न पठाउनुहुन्छ कि, र 2-3 कक्षामै छौँ कि मानिस ठुलो दिलले हुँदैन जातले होइन, मानिस ठुलो जातले हुँदैन दिलले हुन्छ होइन। अनि सरले भन्नुहुन्थ्यो कि रगत काटे सबैको रातो हुन्छ। त्यो 3 कक्षामा पढेको दिमाग छ कि हाम्रो चाहिँ। धेरैमा ब्याचलरमा त त्यो पढाइ नै हुँदैन, 3 कक्षामा पढाउँछ। 3 बाल मनोविज्ञानमा हानेको कुरा समाजमा त्यो देखि नरहँदा रहँदा र भाग्यवश नै भन्छु अशोक मेरो घरमा आइरहँदा, भाग्यवश त्यही टाइममा मेरो छोरो पनि त्यही एजको भइरहँदा, भाग्यवश उनीहरूको दोस्ती त्यो सँगै देखिरहँदा, काठमाडौँको बन्द कोठामा बसिरहँदाखेरि मेरो साथी, मेरो छोरोको साथी खेल्ने साथी नभइरहँदा एउटा बच्चा आएर सँगै खेलिरहँदा मजा लिइरहँदा मलाई कति मजा आयो होला। त्यो मजा लिनको लागि मैले अशोकलाई एक्सेप्ट गरेँ र आजसम्म पनि मैले अशोक र एआरसँगै एउटै कपडा लगाइरहँदाखेरिको मजा मलाई जति हुन्छ नि त्यो कसैलाई हुँदैन होला सायद।
टङ्कजी, कहिलेकाहीँ अशोकले यसो केही बदमासी गर्दा भनेको कुरा नमान्दा एक थप्पड हान्नु भएको छ?
ओए भाइ ओए, काला छ।
चलचित्रमा अघि सानो क्लिप पनि थियो। बदमास होइन, तपाईँ हामी सबैले गर्छौँ। एज हुँदो रहेछ, बाल्यकालको एज र यता टिनेजरको एज। जतै सजिलो थियो नि मलाई अशोक आएको त्यो 2-3 वर्ष सम्हाल्न, तर जब ऊ टिनेजरको यो हुन्छ नि रेखा ऊ दारीजुङ्गा आउनु थालिसकेको, म जत्रो भइसकेको र सोसियल मिडियामा फोन चलाउन थालिसकेको उमेरको अलिकति त्यो समयलाई कन्ट्रोल गर्न मलाई बेला बेला कहिलेकाहीँ होइन त्यो पर्छ परेको छ होला सायद। त्यो अब के छ चलचित्रमा पनि हामीले समावेश गरेका छौँ।
अशोकजीलाई पनि सोधौँ न है, अब हुन त उमेरले अब यो प्रश्न बुझिसक्ने उमेर तपाईँको भएको छ कि छैन हो, अहिले तपाईँलाई भनिरहँदाखेरि टङ्कजीसँगै काम गरिरहने परिप्रेक्ष्यमा चाहिँ सबैजनाले चाहिँ हुन्छ नि एक हिसाबले त्यही बन्धनमा बाँधिरहेको व्यक्ति भनेर धेरैजनाले अहिले पनि उहाँहरूलाई आलोचना गरिरहनु भएको हुन्छ होइन। भोलिको जब चाहिँ तपाईँ लिगल एज हुनुहुन्छ र इन्डिपेन्डेन्ट एरामा, आफ्नो एजमा, इन्डिपेन्डेन्ट एजमा जब पुग्नुहुन्छ त्यो बेलामा पनि सँगै काम गर्ने सोच राख्नुहुन्छ कि बाहिर एक्सप्लोर गर्ने पनि सोच राख्नुहुन्छ, त्यो पनि सुनाउनु।
होइन, यो त यस्तो हो, किनभने दाइले त जब दाइले नै मेरो लागि गीतहरू बनाउँदा पनि दाइले कति भन्नुभएको, कतिजनालाई उयो गर्नुभएको पनि हो, अशोकको लागि गीत बनाइदिनु कसैले, अशोकले गाउँछ, यो प्रश्न उठेपछि दाइले भनेको पनि हो, कतिलाई भनेको अशोकको लागि गीत लेखिदिनु, अशोकले मेरो मात्र गाउँदैन हजुरहरूको पनि गीत गाउँछ भनेर दाइले भन्नुभएको। अब दाइसँग जोडिराख्दाखेरि अब दाइले मलाई गर्नेसम्म गरिसक्नु भएको छ। अब चाहिँ मेरो फर्ज बन्छ कि जब म ठुलो हुन्छु दाइको लागि गर्ने मेरो कर्तव्य हुन्छ त्यसपछि।
बाल्यकालको त्यो कुराले कतिको ट्रमाटाइज गराउँछ, किनभने अहिलेको टाइममा पनि एक हिसाबले असफलताको डर लाग्छ कि लाग्दैन तपाईँलाई, फेरि म फेरि त्यही रोडमा पुगौँला भन्ने त्यो कुराले चाहिँ कतिको हुन्छ नि दिमागमा हानिरहन्छ तपाईँको?
होइन, मलाई त्यस्तो डर लाग्दैन, किनभने हजुरहरूको आशीर्वाद छ अनि मेरो ड्याडी र दाइको मेरो आशीर्वाद, दाइको र ड्याडीको आशीर्वाद छ। यो आशीर्वाद सधैँ नै लागिरहन्छ जीवनमा, म सधैँ राम्रो बाटोमा अगाडि बढिरहनेछु।
अब टुङ्ग्याउँ, जोरदार तालीले टुङ्ग्याउँ न।
हस्, thank you so much, thank you.